अहिले कतिपय घरमा अथालिङ्ग भएर बसिराख्नु भएको छ। उहाँ साथीहरू चाहिँ कन्ट्याक्टमा आएर चाहिँ ल दिदी हाम्रो लागि बोलिदिनु पर्यो, ल दिदी हाम्रो लागि भनिदिनु पर्यो भन्नुहुन्छ। र यहाँ कतिपय नेतृत्व भएर चाहिँ सरकारमा गएर अब चाहिँ मन्त्री को बन्छ के बन्छ भन्ने ठाउँमा पुगिसक्नुभयो र विशेष गरी पीडित मान्छेहरूले चाहिँ न्याय पाएको छैन। अहिले चाहिँ म के भन्छु भनेपछि हामी जेन्जीहरू एकदमै विभाजित भएका छौँ र सबैलाई विचलित बनाइएको छ होइन। त्यहाँ चाहिँ कोही पनि एकअर्का बिच विचलित नभएर एकजुट हौँ भन्न चाहन्छु। अहिले विभिन्न माथि रहेका मान्छेहरूले हाम्रो चाहिँ माइन्ड वाइज गरिरहेछन् कि जेन्जीहरूको, विशेष गरेर कतिपय सोसल मिडियाबाट गरिरहेछन् त कतिपयले पर्सनली रूपमा भेटेर गरिरहेछन्। एकजना साथीहरू भर्खरै आउँदैन, हिजोसम्म दिदी मलाई हेर्न समेत आउनु भएको छैन कोही पनि भन्ने मान्छे हाम्रै मेरो पञ्चदेवल विनायक नगरपालिकाको एउटा नृपबहादुर साई हुनुहुन्छ, उहाँको चाहिँ गोली लागेको छ खुट्टामा, उहाँ हिँड्न पनि सक्नुहुन्न, भर्खरै ड्रेसिङ गरेको हिजो हामीले टिचिङ हस्पिटलमा। उहाँलाई चाहिँ अहिले खै अथवा थर्ड पार्टी आएर चाहिँ उहाँलाई रोक आउनै दिनु भएन, यहाँ सम्मेलनभित्र पत्रकार सम्मेलनभित्र आउन दिन हुँदैन भनेर उहाँले आफैले फोन उठाउनु भयो क्या लास्ट मोमेन्टमा। तर उहाँलाई चाहिँ मैले यहीँबाट के रिक्वेस्ट गर्न चाहन्छु भनेपछि तपाईँ अरूको लहलहमा लागेर आफूलाई चाहिँ पछाडि पार्नुहुन्छ भनेपछि हामीले चाहिँ तपाईँहरूको लागि आवाज उठाएको हो। र यो जेन्जी आन्दोलनमा कसैले पनि हामीले त्यतिखेर कसरी आह्वान गरेका थियौँ भने तपाईँहरू जेन्जीहरू जुन जहाँ हुनुहुन्छ त्यहाँबाट उठ्नुहोस् भनेको थियौँ। न हामीले कुनै राजनीतिक मित्रहरूलाई त्यहाँ बोलाएको थियौँ, न कसैलाई बोलाएको थियौँ। त्यहाँ चाहिँ सोसल मिडियाबाट इन्फ्लुएन्स भएका साथीहरूले चाहिँ सोसल मिडियाबाट साथीहरूलाई बोलाउनु भएको थियो र आफ्नो सँगै पढेका साथीहरूलाई चाहिँ भोलि हाम्रो जेन्जीको आन्दोलन छ है, हामी त्यहाँ जानुपर्छ, हामी शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ त्यहाँ भन्ने थियो। जब हामीमाथि गोली प्रहार भयो त्यसपछि नेक्स्ट डेबाट चाहिँ एकदमै उग्र रूप लिएको कारण त्यहाँ चाहिँ थर्ड पार्टी मान्छेहरूले चाहिँ त्यो फाइदा लिएका हुन्। र हामीले चाहिँ अबको निकास कस्तो हुनुपर्छ भनेर सरस्वती मैले बुँदागत रूपमा लेखेको छु, त्यो चाहिँ मैले यहाँ भन्न गएँ। हाम्रो चाहिँ अब बुँदा नम्बर 1 मा राजनीतिक स्थिरताको लागि प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ। बढीमा चाहिँ दुई पटक हुने र लगातार हुने जुन नपाउने छ, राष्ट्रिय अखण्डता सार्वभौम बारेमा निर्णय गर्न नपाउने, राष्ट्रिय महत्त्वको संवेदनशील निर्णय गर्दा संसदबाट दुई तिहाईको अनुमोदन गर्नुपर्नेछ। र 2 नम्बर बुँदामा छ अनुशासन र जनउत्तरदायी प्रशासनको लागि विज्ञहरूको मन्त्रीमण्डल हुनुपर्छ। 3 नम्बरमा चाहिँ भ्रष्टाचार नियन्त्रण, खर्चिलो निर्वाचन प्रणालीको अन्त्य र उत्पीडन जाति र क्षेत्रको लिङ्गमा सहभागिताको लागि समावेशी र पूर्ण समानुपातिक निर्वाचन प्रणाली तथा संसदबाट मन्त्री हुन नपाउने। र 4 नम्बरमा चाहिँ निष्पक्ष जनउत्तरदायी भ्रष्टाचार मुक्त न्याय प्रणालीको लागि जननिर्वाचित न्यायाधीश। र 5 नम्बरमा छ आर्थिक समानताको लागि जमिनमाथिको जन्मसिद्ध अधिकार हुनुपर्छ सबै जनताहरूको। 6 नम्बरमा छ सामाजिक न्यायका लागि शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ। 7 नम्बरमा छ 2047मा उच्च पदस्थमा कर्मचारी र मन्त्री संसदमा सुरक्षा निकायमा प्रमुख लगायतका उच्च ओहदामा रहेका व्यक्तिहरूको सम्पत्तिको छानबिन, भ्रष्टाचार गर्नेहरूको सम्पत्तिको राष्ट्रियकरण र ठुला र राष्ट्रिय गौरव योजनामा भएको घोटालाको छानबिन र कारबाही हुनुपर्छ। 8 नम्बरमा छ निजी ब्याङ्कको प्रणाली खारेज हुनुपर्छ। 9 नम्बरमा विदेशी ब्याङ्कमा राखिएका नेपालको पैसा फिर्ता हुनुपर्छ। 10 नम्बरमा राष्ट्रिय यो उद्योगहरू स्थापना गरी औद्योगिकीकरणमा राखिएका वार्षिक 9 करोडभन्दा बढी पर्यटकीय भित्र्याउने आवश्यक पूर्वाधारको तयारी गर्नुपर्छ। 11 नम्बरमा एमसिसी लगायतका सबै राष्ट्रघाती असमान सन्धिहरू सम्झौताका लागि खारेज हुनुपर्छ। र 12 नम्बरमा राजनीतिक र आर्थिक सामाजिक रूपमा प्रभावित गर्ने सबै एनजिओ र आइएनजिओहरू खारेज हुनुपर्छ। र अहिलेको यो जेन्जी जतिजना घाइते हुनुहुन्छ उहाँहरूलाई सुस्थ र छिटो स्वास्थ्य लाभको कामना र शहीदहरूप्रति हार्दिक समवेदना श्रद्धाञ्जली यहीँ टक्राउँछु। र विशेष गरेर अब चाहिँ हामी सबै जेन्जीहरूले आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ र जतिजना उत्पीडित र पीडित हुनुहुन्छ उहाँहरूसँग चाहिँ हाम्रो सरकार पुगोस् त्यहाँ भन्न चाहन्छु। जतिजनाले चाहिँ हामी अहिलेसम्म आवाज उठाएको छैन, माथिल्लो निकायबाट चाहिँ हामी लिडर हो भनेर गइरहेका छौँ, उहाँहरूलाई चाहिँ खबरदारी दिन चाहन्छौँ। यहाँभन्दा हामी 10 वर्ष अगाडि पनि सडकमै थियौँ, विद्यार्थीका आवाज लगेर आज पनि हुनेछौँ, भोलि पनि हुनेछौँ र हामीलाई कुनै गोलीदेखि डर छैन।
र हामीलाई कसैको धम्की र त्रासबाट हामी डराउनेवाला छैनौँ भन्न चाहे। हाम्रो सुदूरपश्चिमको जेनजी पनि तपाईँहरूको जस्तै जेनजी हो। तपाईँहरू जतिजना यहाँ संसद अगाडि जानुभयो, गोली खानुभयो, त्यहाँ अहिले तपाईँहरू यहीँ देख्नुहुन्छ ड्रेसिङ लगाएर कतिजना बैशाखीमा आउनुभएको छ। उहाँहरूको आवाज कसले सुनिदिने र यो आवाज माथिसम्म पुगोस् भन्न चाहन्छु। हस्, धन्यवाद।